नमस्ते, hello, hi everybody, welcome back to my YouTube channel. Hope सबैजना ठिकै हुनुहुन्छ होला। मेरो चाहिँ अहिले अब यो फेब्रुअरीको चाहिँ मिड कटिसक्यो नि त, अनि कति भेजिटेबलको बिरुवाहरू चाहिँ उमार्ने बेला भयो क्या। अनि मैले चाहिँ के अरे स्टार्ट गरेको थिएँ यो साल चाहिँ। मैले चाहिँ के अरे मेरो हेल्थलाई चाहिँ कुन खालको भेजिटेबलहरू सुट हुन्छ अनि त्यो भेजिटेबलहरू मात्रै रोप्नु पऱ्यो भनेर चाहिँ के अरे रिसर्च गरेर चाहिँ रेडी गरेको छु। अनि कतिवटा भेजिटेबल चाहिँ अहिलेदेखि नै उमार्नु पर्ने रहेछ। अनि त्यही भएर त्यो चाहिँ कुन कुन भेजिटेबलहरू उमार्दैछु यो साल अनि फलाउँदैछु भनेर चाहिँ तपाईँलाई देखाउँदैछु है त। कतिवटा भेजिटेबलहरू चाहिँ मेरो हेल्थ अनुसार चाहिँ खानु नआउने भएर के अरे अनि त्यो खाँदाखेरि पनि बिसाउँछ क्या। अनि त्यही भएर म चाहिँ त्यो भेजिटेबलहरू चाहिँ ग्रो नगर्नु पऱ्यो। मलाई चाहिँ प्रायः क्रुसिफेरस त्यो भित्र पर्ने भेजिटेबलहरूले चाहिँ सुट गर्दो रहेछ। त्यो क्रुसिफेरसलाई चाहिँ नेपालीमा के भन्छ थाहा भएन, मैले चाहिँ रिसर्च गर्दा भेटेको। त्यो भेजिटेबलभित्र चाहिँ के अरे पर्ने भेजिटेबलहरूले चाहिँ के अरे भिटामिन डी, ई अनि त्यहाँदेखि फाइबरहरू हुन्छ अरे त्यो भित्र चाहिँ। अनि त्यसले चाहिँ पचाउनुमा चाहिँ हेल्प गर्छ। अनि त्यो भेजिटेबलहरूले चाहिँ मलाई असर पनि गर्दैन। अनि त्यही भएर म चाहिँ यो साल चाहिँ क्रुसिफेरसभित्र पर्ने भेजिटेबलहरू चाहिँ उमार्नु जाँदैछु। मेरो चाहिँ यो सालको प्लान चाहिँ के अरे 100% नभनौँ, 70% चाहिँ आफै सब्जी उमारेर खाने, अनि त्यसपछि चाहिँ के अरे केमिकल फ्री भेजिटेबल खाने, सकभर के अरे सुपर मार्केटको भेजिटेबल किनेर नखाने। क्रुसिफेरस भित्र पर्ने भेजिटेबलहरू चाहिँ ब्रोकली, काउलीफ्लावर, केल अनि यो पनि पर्दो रहेछ। अनि त्यहाँदेखि यो पाक्चोइ, यस्तो थुप्रै पर्दो रहेछ, मुलाहरू, मुलाको क्याटेगोरीहरू त्यस्तोहरू पर्दो रहेछ। अनि मलाई चाहिँ त्यो भेजिटेबलहरूले सुट पनि गर्छ अनि बिसाउँदैन। अनि त्यसमा इस्कुस अनि लौका अनि तिते करेलाहरू पनि पर्दो रहेछ। अनि मैले चाहिँ त्यो पनि उमार्नु पऱ्यो भनेर यो साल रेडी गरेको छु। मलाई चाहिँ बोडीहरूले चाहिँ सुट पनि गर्दैन अनि बिसाउँछ, अनि टमेटोहरूले पनि सुट गर्दैन, बिसाउँछ। के अरे म चाहिँ मेरो आफ्नो हेल्थको चाहिँ मैले चाहिँ रिसर्च गरेर रोपेको हो। तपाईँहरूले पनि के अरे यहाँनिर चाहिँ युकेमा चाहिँ के हुन्छ भने आफ्नो हेल्थ अनुसार चाहिँ डक्टरलाई के फुड खानुहुन्छ, के फुड खानु हुँदैन भनेर मलाई प्रिन्ट आउट गर्दैन भन्यो भने कतिवटा रोगहरूको चाहिँ उनीहरूसँग हुन्छ। अनि उनीहरूले चाहिँ प्रिन्ट आउट गरेर दिन्छ। अनि तपाईँले चाहिँ के अरे त्यो खाँदा त जिब्रोलाई त मिठै हुन्छ, तर शरीरलाई चाहिँ बिसाउँछ। अनि त्यसले गर्दाखेरि चाहिँ अर्ग्यानहरू ड्यामेज हुने, अनि त्यहाँदेखि हार्ट एट्याकहरू हुने, त्यस्तो अनेक अनेक कुराहरू हुनसक्छ क्या। अनि लङ टर्म युज गर्दाखेरि त्यो अब यो के अरे जोइन्टहरू इन्फ्लामेसन हुने अनेक हुन्छ। अनि तपाईँहरूले चाहिँ डक्टरलाई प्रिन्ट आउट गरी मागेर त्यो अनुसारको फुड खाँदाखेरि पनि हेल्प गर्छ। अनि म चाहिँ यो साल चाहिँ एकदमै अर्ग्यानिक खाने, अनि त्यहाँदेखि आफै फलाएर खाने, अनि त्यहाँदेखि आफ्नो हेल्थलाई सुट हुने, आफ्नो फ्यामिलीलाई सुट हुने खालको भेजिटेबल उमारेर खाने मेरो चाहिँ त्यो उद्देश्य छ। अनि म तपाईँहरूलाई देखाउँछु ल, मैले देखाइसकेँ अघिको चाहिँ। मैले चाहिँ यहाँनिर चाहिँ सब के अरे भेजिटेबलहरू उमार्नुलाई चाहिँ स्टार्ट गरेको छु। यहाँनिर हेर्नु होला, यो चाहिँ अलिकति लङ राखेको छु, धेरै भइसक्यो क्या। यो चाहिँ मलाई सुट हुँदैन खासमा। यो चाहिँ के अरे हिउँदे सिमी हो, यस्तो ठुस उयो पनि भएछ, यो ढिलो पनि भइसकेछ। के अरे यो चाहिँ छिटो उम्रिन्छ नि त, यो चाहिँ सुट हुँदैन। यो चाहिँ मेरो फ्यामिलीको लागि रोप्दैछु, म चाहिँ यो चाहिँ खाँदिनँ भनेर सोचेको छु। अनि त्यसपछि अनि म चाहिँ आज यो सबै बिउहरू राख्नुपर्ने छ। मेरो चाहिँ बोइलर छ, बोइलरमा 2-3 नाइटमा नै यस्तो भइहाल्छ क्या। यहाँनिर चाहिँ मैले तिते करेला चाहिँ सेतो खाले तिते करेला, अनि त्यहाँदेखि यो चाहिँ के अरे लौका हो, तर यो अलिकति बेला भएको छैन चाहिँ यसलाई पुट it back गरिदिन्छु। अनि बिन्स चाहिँ रोप्ने बेला चाहिँ बिन्स चाहिँ अलिक छिटो जर्मिनेट हुन्छ नि त। अनि त्यसपछि यहाँनिर चाहिँ तिते करेला छ है, यस्तो मजाले जर्मिनेट भएछ तिते करेला। यो पनि अलिकति बेला भएको छैन। म यसलाई कुनै कुनै चाहिँ भएछ, अहिले रोपिदिँदा पनि हुन्छ यो जर्मिनेट भएको जतिलाई। के अरे अझै 1-2 नाइट राख्दाखेरि पनि हुन्छ। अब रेडी भएको जतिलाई चाहिँ म रोपिदिने भन्दैछु। यसरी चाहिँ म चाहिँ बिउ चाहिँ जर्मिनेट गर्छु है साथीहरू। बिउ कति यो तितो पिरो हुने भेजिटेबलहरूको बिउ चाहिँ जर्मिनेट हुनुको लागि चाहिँ एकदम वार्म टेम्परेचर चाहिन्छ क्या, नर्मल टेम्परेचरमा हुँदैन। अनि त्यही भएर चाहिँ मैले चाहिँ यो सिलिन्डरमा राखेर, एकदम तातो हुन्छ नि त हिटरको सिलिन्डर, त्यसमा चाहिँ राखेर चाहिँ जर्मिनेट गरेको थिएँ। जर्मिनेट हुँदो रहेछ, तपाईँहरूलाई देखाएँ। अब म चाहिँ के अरे यो अरू सब्जीहरूको चाहिँ बिउ राख्दैछु। यहाँनिर इन्स्ट्रक्सन हुन्छ के अरे कुन महिनामा उमार्ने, इन्डोर उमार्ने कि आउटडोर उमार्ने कि भनेर। अनि यो चाहिँ अहिले बेला भएको छ चाहिँ डाइरेक्ट के अरे जमिनमा रोपिदिने हो, अनि त्योदेखि फल्ने हो। यिनीहरूको चाहिँ बिउ राखेर सार्नु मिल्छ। अनि मैले चाहिँ यो क्याबेजहरू अनि यो फुलकोपी अनि त्यहाँदेखि यस्तो यो सबैको चाहिँ अहिले चाहिँ सिड्स राख्दैछु। हेरौँ कतिको सक्सेस हुन्छु। पहिला चाहिँ मैले चाहिँ सब्जी चाहिँ अब के अरे इन्जोय गर्थेँ, गुड फिल हुन्थ्यो, त्यो हिसाबले चाहिँ उमार्थेँ। अहिले चाहिँ अब के अरे हेल्थ वाइज चाहिँ आफूलाई के सुइटेबल हुन्छ के सुइटेबल हुँदैन त्यो अनुसार चाहिँ उमार्नु थालेको छु। तपाईँहरू पनि त्यस्तै गर्नुहोला अनि तपाईँहरूको पनि हेल्थलाई सुधार गर्नुहोला, अर्ग्यानिक भेजिटेबल खानुहोला भन्दै म चाहिँ स्टार्ट गर्छु काम। अब यतापट्टि चाहिँ थुप्रो यहाँनिर उयोहरू रेडी गरेको छु। म चाहिँ बिरुवा उमार्नुलाई यस्तो सबै रेडी गरेको छु अनि मल लिएको छु। यो चाहिँ स्पेसल सिड्स ग्रोइङ कम्पोस्ट हो अनि यो चाहिँ स्पेसल सिड्सको लागि बनाएको हुन्छ। म चाहिँ यो कम्पोस्ट युज गर्दैछु। मैले चाहिँ यो सानो सानो के अरे यो कागजको पोटमा चाहिँ बिरुवाहरू रोप्नु लागेको छु। अनि यो चाहिँ यो के अरे जुनै पनि बिरुवाहरू चाहिँ सानो हुँदाखेरि सानोमै रोप्नु अरे, त्यही भएर चाहिँ म चाहिँ यो सानोमा रोप्दैछु। अनि यसलाई चाहिँ के अरे बिरुवाहरू अलिकति ठुलो भएपछि रिपोर्ट गर्दाखेरि चाहिँ जरा खलबलिँदैन नि त। रिपोर्ट गर्नु पऱ्यो भने यो बिरुवालाई चाहिँ यो कागजको उयोसँग यसरी हालिदिने अनि मल एड गरिदिने। यो चाहिँ मकेर जरा आउट हुन्छ अनि रिपोर्ट गर्दाखेरि चाहिँ के अरे डिस्टर्ब हुँदैन। त्यही भएर म चाहिँ नर्मल्ली के अरे स्पेसल सब्जीहरू अनि एकदम एक्सपेन्सिभ सिड्सहरू उमार्नुको लागि चाहिँ यस्तो युज गर्छु इन्डोर राख्नुलाई। अनि यो चाहिँ सजिलो पनि हुन्छ अनि के अरे ठाउँ पनि धेरै ओगट्दैन। अनि अलिक ठुलो भएपछि के अरे यहाँको वेदर पनि राम्रो हुँदै जान्छ अनि बाहिर राख्नु पनि सकिन्छ। अनि त्यही भएर ठुलो पोटमा चाहिँ यसरी रिपोर्ट गरिदिने। यस्तो गऱ्यो भने चाहिँ बिरुवाहरूलाई चाहिँ के अरे डिस्टर्ब हुँदैन अनि जरालाई डिस्टर्ब हुँदैन अनि के अरे उनीहरूको बढ्नुपर्ने टाइममा बढिरहेको छ। तपाईँहरूले पनि यस्तो गर्न सक्नुहुन्छ है साथीहरू। यो चाहिँ मेरो आफ्नै बिउ हो तिते करेलाको। अनि यो रातो छ नि, यो रातो नेपालबाट लिएको चाहिँ यो रातो चाहिँ सेम यो सिड्स हो, तर खोइ किन हो यिनीहरूले नेपालमा चाहिँ यसरी कलर गर्छ क्या, मलाई चाहिँ त्यो थाहा छैन त्यसको रिजन चाहिँ। अहिले चाहिँ के अरे नेपालमा पनि ट्रेनिङ गरेर मान्छेहरूले कति धेरै के अरे कुराहरू जानेको हुन्छ। अनि म नेपालको मान्छेहरूले भिडियोहरू बनाउँछ नि त्यो पनि हेर्ने गर्छु। अनि त्योबाट पनि कति धेरै यस्तै गार्डनिङ गर्नेहरूले बनाउनु भएको भिडियोहरू पनि कति धेरैको हेर्छु, कति धेरै नलेजहरू पो बटुल्छु त म त्यहाँदेखि त, कति धेरै उहाँहरूले जान्नुभएको हुन्छ क्या। अब हाम्रो त यहाँनिर ट्रेनिङ पनि छैन, के अरे आफै रिसर्च गर्ने, आफै ट्रेनर, आफै के अरे उयो सबै भएर आफै गरिन्छ। अनि कति कुराहरू चाहिँ पारा नआउने क्या। अनि त्यो भएर चाहिँ के अरे लर्न गरेँ क्या मैले चाहिँ लट्स अफ थिङ्स फ्रम नेपालको गार्डनरहरूले भिडियो बनाउनुहुन्छ नि, अनि उहाँहरू चाहिँ ट्रेनिङमा जानुहुन्छ। अनि नेपालमा पनि अब एडभान्स भइसक्यो, लट्स अफ थिङ्स चाहिँ के अरे ट्रेनिङ गर्दाखेरि लर्न गर्नुहुन्छ। अनि त्यो वेले गरेर उहाँहरूले चाहिँ प्र्याक्टिस गरेर चाहिँ जानिसक्नु भएपछि अनि फेरि युट्युब भिडियोहरू बनाउनुहुन्छ अनि के अरे सेयर गर्नुहुन्छ। अनि एकदमै के अरे नलेजेबल लाग्यो क्या यो के अरे कृषि सम्बन्धी चाहिँ। अब प्र्याक्टिकल गरेर मात्रै जानिन्छ नि त, त्यत्तिकै हुँदैन क्या। हल्का तरिकाले यसरी माटो हालिदिन्छु माथिदेखि। अनि यो जर्मिनेट भएपछि चाहिँ इजी हुन्छ क्या यसलाई।
नभएदेखि यो तितो कुराहरू अनि यो लौकाहरूको चाहिँ जर्मिनेट हुनुलाई चाहिँ टाइम लाग्छ। एकदम तातो वेदर छैन भने चाहिँ एकदमै टाइम लाग्ने क्या। अब यसलाई चाहिँ पानी हालेर छोपेर राख्नुपर्छ। मैले चाहिँ साथीहरू मोइस्ट होस् भनेर यसलाई टाइम लाग्छ नि त अलिक ठुलो हुनुलाई, अनि अलिकति जरा इस्टाब्लिस भएपछि मात्रै पानी हाल्छु भनेर चाहिँ यस्तो गरेको छु। अनि के अरे यस्तो गऱ्यो भने चाहिँ मोइस्ट बसिरहेको छ। अनि यसलाई पनि मैले के अरे ग्रिन हाउस बनाइदिएको छु, स्मल ग्रिन हाउस बनाइदिएको छु यसरी। अब के अरे एयर टाइट हुन्छ अनि मोइस्ट रहन्छ क्या लङ टाइमसम्म। अनि बिरुवा दुई पाते भयो भने चाहिँ मोइस्ट बस्यो भने पानी हाल्नु पर्दैन अनि मर्दैन क्या। चिसो वेदर भए पनि माइनस त गएको छैन तर चिसो नै छ। त्यही पनि यो लहरे भेजिटेबलहरूलाई चाहिँ जर्मिनेट गरेको थिएँ अनि त्यसलाई चाहिँ रोपेको छु। अनि मजाले यसरी क्लिङ फिल्मले चाहिँ ऱ्याप गरिदिएको छु। यो चाहिँ आउटडोरमा नै, आउटडोर भएन, यो जर्मिनेट भइन्जेल म गार्डन सेटमा राख्छु अनि त्यसपछि चाहिँ आउटमा निकाल्छु। यहाँनिर चाहिँ क्याबेज, ब्रोकाउली, काउलीफ्लावरहरू छ। अनि यहाँ चाहिँ तिते करेला छ, यो चाहिँ सेतो खालको, यो चाहिँ के अरे हरियो खालको हो। अनि यतापट्टि चाहिँ के अरे यो मैले हिउँदे सिमीलाई चाहिँ राखेको थिएँ नि त। हिउँदे सिमीलाई चाहिँ खासै जर्मिनेट गरिराख्नु पर्दैन, डाइरेक्ट रोपिँदा हुन्छ। अनि त्यस्तो राम्रो बिउ भएन, अनि त्यही भएर म चाहिँ डाइरेक्ट रोपिदिनु पऱ्यो लौकालाई, अनि त्यहाँदेखि के अरे हिउँदे सिमीलाई भनेर यहाँनिर अर्को पनि ठाउँ बनाएको छु। अलिकति ढिलो भयो भने के अरे समय नै भेट्दैन क्या, अनि फल्दै फल्दैन, त्यो दुःख मात्रै हुन्छ। टाइमलाई चाहिँ के अरे क्याच गर्नु सक्नुपर्छ क्या गार्डनरले, नभएदेखि सब्जी फल्दैन। अब प्रायः के अरे मैले देखेको चाहिँ मान्छेहरू गार्डनिङ गर्नु चाहिँ जब समर लाग्छ नि अनि घाम लाग्न थाल्छ, अनि त्यहाँदेखि के अरे यो बिउ छ त्यो बिउ छ भन्नु थाल्छ होइन। तर त्यतिखेर रोपेको बिउहरू अहिलेको अहिले म्याजिक जस्तो उम्रेर फल्दैन नि त यहाँनिर। अनि त्यही भएर त्यसको नि टाइम हुन्छ, समय हुन्छ, कति महिनामा फल्ने, कति महिनामा के अरे कुन महिनामा रोप्ने, कति महिनामा फल्ने। अब जुलाईतिर मजाले घाम लाग्छ, तातो हुन थाल्छ, त्यतिखेर चाहिँ अब सर्ट उमा चाहिँ बोडीहरू रोप्दाखेरि हुन्छ त्यतिखेर। अनि मेरो गार्डनको पनि के अरे प्रोजेक्ट स्टार्ट गरेको छु। मलाई चाहिँ अलिकति क्लिन बस्नु पऱ्यो भनेर के अरे यो झारहरू आएर माटो आएर कस्तो फोहोरी हुने क्या, अनि त्यही भएर चाहिँ के अरे गार्डनिङ प्रोजेक्ट पनि स्टार्ट गरेको छु। अलिकति वेदर राम्रो भयो, डे अफ हुँदाखेरि भयो भने बिस्तारै गर्छु भनेर चाहिँ स्टार्ट गरेको छु। यतातिर यस्तो छ। मेरो बिरुवाहरूको चाहिँ अब कस्तो हुन्छ म तपाईँलाई अपडेट दिँदै जानेछु, अनि पछि कस्तो फल्छ कि फल्दैन, सक्सेस हुन्छ कि हुँदैन त्यो पनि अपडेट दिँदै जानेछु। मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई thank you so much. अनि फ्युचरमा पनि साथ दिनुहोला, अनि सबैजना ह्याप्पी रहनुहोला अनि हेल्दी रहनुहोला भन्दै आज चाहिँ बिदा चाहन्छु। बाई।